यो पुरानोको समीक्षा गर्दाखेरि यो पुरानोको समीक्षा पुरानोले काम नगरेर हामीले नयाँ बनाउँदैछौँ है। पुरानो हाम्रो संस्कृति नीतिले काम नगरेर त्यो अपुग भएर त्यसले अहिलेको सामाजिक व्यवस्थालाई गाइड गर्न अक्षम भएर हामीले नयाँ खालको अहिलेको समाज, अहिलेको परिस्थिति, अहिलेको युग सुहाउँदो हामीले संस्कृति नीति बनाउने हाम्रो उद्देश्य हो। त्यस कारणले यो अलिकति पुरानोको समीक्षामा जति आलोचनात्मक हुनुपर्ने थियो त्यो आलोचनात्मक पाटो चाहिँ यहाँ हराएको छ। पुरानोको आलोचना गरेर पनि आउनुपर्छ, किनकि पुरानो बेठिकै थियो, त्यो कुरामा त हामी सहमत छौँ नि। पुरानो बेठिक थियो, त्यही भएर हामी नयाँ नीति बनाउँदैछौँ भनेपछि पुरानोको आलोचना अलिकति आउनुपर्छ भन्ने लाग्छ है। अर्को कुरा के भने पुरानो अवैज्ञानिक थियो भन्ने कुरामा हामी पुगिसकेपछि हामीले हाम्रो नयाँ संस्कृति नीति चाहिँ कस्तो हुनुपर्ने हो भन्ने बारेमा केही कुरा खुलेन कि जस्तो लाग्ने। जस्तो कि अब सकिन्छ भने त वैज्ञानिक र समाजवादी संस्कृतिको विकास गर्ने कुरा आउनुपर्छ। त्यसो भन्दै गर्दाखेरि होइन वैज्ञानिक भन्नु पर्दैन भन्ने हो भने पनि अहिलेको संविधानले स्वीकार गरेको कुरो त समाजवादी त हो नि। अहिलेको संविधान आफैमा समाजवाद उन्मुख संविधान हो। त्यसकारण समाजवादी संस्कृतिको विकास गर्ने कुरामा हाम्रो उद्देश्यमा चाहिँ समाजवादी संस्कृतिको विकास गर्ने कुरो यहाँ खुलेर आउँदा हुन्छ भन्ने हिसाबले पनि सोच्नु पर्यो भन्ने एउटा कुरा हो।